लाग्छ कि मैले मेरो भाषण सकेँ, मैले मेरो भाषण सकेको होइन, अलिकति अझै बाँकी छ। खास मेरो भाषण चाहिँ अब सुरु हुन्छ। मैले यो जुन अहिले यहाँनिर चर्चा चल्यो एआईको, यो मैले एआईबाट अहिले यहाँ बसेर मैले यो लेखेर मैले तपाईँको च्याट जिपिटीमा लगाएर मैले यसलाई नेपालीमा लेखिदिनुहोस् भनेर च्याट जिपिटीलाई लेखेँ, उहाँले यो भाषण लेखिदिनु भयो। अब तपाईँहरू भन्नुहोस् यो भाषणमा के कमी थियो? अब बुद्धिजीवीले केही न केही कमी निकाल्छन् होला, तर हामी जस्तो व्यक्तिको लागि त एआईले पनि त काम गरेको छ। राति 11:30 12 1 बजे सुताइ हुन्छ, बिहान जुरुको उठेर पूजापाठ नुहाइधुवाइ गरेर जनता भेट्ने काम हुन्छ। त्यसको बादमा आजकै मात्रै कुरा गर्नु पऱ्यो भने हतार हतार गएर म माथि अहिले डेन्जोङ सिनेमा हलमा अहिले पनि कार्यक्रम भइरहेको छ। मलाई भित्रबाट पुरा हतार छ, किनभने त्यहाँ कार्यक्रम सुरु गरेर म एकछिन तल एउटा किताब विमोचन गरेर आइहाल्छु भनेर कुद्दै यहाँ आएको। अब फेरि यहाँबाट कति बेला त्यहाँ पुग्नु भने मेरो बिएसओ भाइलाई फोन आएको आएकै छ। अब यस्तो बेलामा हामी जस्तो व्यक्तिको लागि त एआईले त एकदमै राम्रो काम गर्यो। के भन्ने के लेख्ने तपाईँहरू जस्तो बुद्धिजीवी हुँदाखेरि? र एउटा कुरा यो छ, तर म यसमा यो कुरा राख्न चाहन्छु, एआईले जमाना अनुसारमा हामी गइरहेको छौँ। किनभने म पनि एउटा यस्तो खालको व्यक्ति परेँ कि जसले चाहिँ टिभी पनि देखेको थिएन, रेडियो सुनेकोदेखि लिएर आज तपाईँको एआईसम्मको युग मैले हेर्ने अवसर पाएको छु। त्यसले गर्दाखेरि के हामी जमानासँग नहिँड्नु, हामीले के मेरो छोराछोरीले गरेर मैले भोलिदेखि गएर भन्नु तैँले टिभी पनि नहेर, मोबाइल पनि नचला, केही पनि नगर, इन्टरनेट पनि नचला, तैँले चाहिँ मैले जस्तो गरेँ त्यस्तै गरेर तँ पनि रेडियो नै सुन भन्दा त मान्दैन। तर यसमा मेरो तपाईँहरूलाई, तपाईँहरू बुद्धिजीवीबाट यहाँ पनि तपाईँहरू हुनुहुन्छ, तपाईँलाई म एउटै विनम्र बिन्ती गर्न चाहन्छु। जति पनि यहाँनिर तपाईँहरू विशेष गरेर हाम्रो कलेजबाट आउनुभएको हाम्रो जति पनि प्रोफेसर साहबहरू हुनुहुन्छ, लेक्चरर साहबहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, तपाईँलाई म एउटा बिन्ती अथवा एउटा हामीले यसो गर्दा कसो हुन्छ भन्ने चाहिँ, जस्तो यो जुन चाहिँ हाम्रो यो लेखनप्रति अहिले जुन एउटा फस्किँदै गइरहेको छ, यसमा हामीले लेखकहरू अहिले हामीले पाइरहेको छैनौँ। त्यसै कारणले गर्दा नै होला उहाँ एउटा 82 वर्षको जवानले पनि आज यो खालको काम यत्रो दस्तावेजहरू बटुलेर गर्नुपर्ने एउटा आवश्यकता उहाँले महसुस गर्नुभएको छ। किनभने हाम्रो नयाँ पिँढीमा लेखकहरूको कमी भएको कारणले गर्दा हो जस्तो मलाई लाग्छ। तर त्यसको लागि जसरी एउटा इन्जिनियरिङ कलेज हुन्छ, डक्टरहरू पढ्नको लागि डक्टरको कलेज हुन्छ, किन लेखनको लागि पनि एउटा फाल्टै एउटा इन्स्टिट्युसन बनाएर जो पनि नानीहरूको प्रतिभा छ उहाँहरूलाई लगेर त्यो इन्स्टिट्युसनमा भर्ती गराएर लेखन चाहिँ यसरी हुनुपर्छ अथवा त्यसमा विभिन्न गरेर कोही कविता लेखनमा छन्, कोही मतलब पुस्तक लेखनमा छन्, या कोही इतिहास लेखनमा छन् भने विभिन्न त्यसलाई पनि स्पेसलाइज गरेर यो खालको एउटा बनायो भने कस्तो हुन्छ भन्ने मेरो एउटा सोच यहाँ तपाईँहरू समक्षमा राख्न मैले चाहेँ। र यस्तो कुरामा कुनै प्रकारको तपाईँहरूको एउटा पहल आयो भने सरकारको एउटा अभिन्न अङ्ग भएकोले गर्दाखेरि म पनि यसमा सरकारको समक्षमा गएर हामी कुनै कुरा काम गर्न सक्छौँ कि भनेर मलाई एउटा यहाँनिर भावना एउटा जागेर आएको छ। र यसमा पनि सायद हाम्रो नयाँ भाइ बहिनी भावी पिँढीको लागि चाहिँ हामीले कुनै काम गर्नुपर्छ, उहाँहरूलाई पनि हामीले यो क्षेत्रमा अगाडि बढाउनुपर्छ भने चाहिँ यो खालको एउटा काम गर्नु सक्छौँ जस्तो मलाई लागेर आउँछ। र अर्को कुरो विशेष गरेर यहाँ अहिले हाम्रो सरले, अति आदरणीय हरि सरले मलाई भन्नु, यहाँ उहाँको वक्तव्यमा भन्नुहुँदै थियो कि हाम्रो जुन चाहिँ लाइब्रेरी छ, लाइब्रेरीमा किताबहरूको कमी छ भनेर भन्नुहुँदै थियो। म पनि यो कुरा मान्छु, तर लाइब्रेरीमा किताबको कमी किन हुँदैछ यो कुरामा हामीले गौर गर्नुपर्छ। किनभने लाइब्रेरीलाई हामीले महत्त्व दिँदैनौँ। कुन पाराले महत्त्व दिँदैनौँ? मैले के भन्नु खोजेको छु भन्दाखेरि चाहिँ लाइब्रेरीलाई हामीले महत्त्व दिँदैनौँ कि लाइब्रेरीमा चाहिँ थुप्रैजना व्यक्तिहरू आएर यहाँ पढ्छन् र यो किताब चाहिँ यहीँ नै हुनुपर्छ भनेर हाम्रो भावना छैन। यो लाइब्रेरीको यो एकदमै रियल किताब हो, यसलाई चाहिँ लगेर म मेरो घरको दराजमा लगेर राख्छु अनि मेरोमा यस्तो किताब छ भनेर म भन्छु, त्यही आफूले गर्व ठान्छु। त्यो सोच बनाएर हामीले राखेकोले गर्दाखेरि आज लाइब्रेरीमा किताबको कमी भएको मलाई लागिरहेको छ। किनभने मैले पनि दुई चारवटा किताब बटुलेर राख्दाखेरि तपाईँहरू जस्तो बुद्धिजीवी व्यक्ति मेरोमा आउँदाखेरि अरे कति राम्रो किताब तपाईँको रहेछ, मैले 2 दिनमा पढेर तपाईँलाई ल्याइदिन्छु ल भनेर, यो 2 दिन भन्ने शब्द एकदम फेमस छ। फेरि 2 दिनमा पढेर ल्याइदिन्छु भन्छ, किताब त्यति मोटो हुन्छ, तर 2 दिन बाद 2 दिन त सारेर 2 दशक भित्र जान्छ, तर त्यो किताब कहिले पनि फर्केर आउँदैन, किनभने त्यो किताब ऐतिहासिक हुन्छ। त्यसले गर्दाखेरि यही खालको भावना लाइब्रेरीबाट हुन्छ। लाइब्रेरीबाट 2 दिन लिएर गइसकेपछि त्यो लाइब्रेरीमा किताब कहिले पनि फर्केर आएको हुँदैन। त्यसैले गर्दाखेरि लाइब्रेरीमा किताब हुँदैन। र यो खालको हाम्रोबाट कतिवटा सोच चाहिँ परिवर्तन गर्नुपर्छ र विशेष गरेर म आज यहाँ अति आदरणीय हाम्रो हरि सरलाई म एउटा बिन्ती गर्न चाहन्छु, एउटा म तपाईँको एउटा स्टुडेन्टको नातामा म तपाईँलाई बिन्ती गर्न चाहन्छु। किन मैले स्टुडेन्ट भनिरहेको छु भन्दाखेरि उहाँले आज उहाँको जुन योगदानको कुरा गर्नु पर्दाखेरि आज सिक्किमका जति पनि एउटा समयमा जुन समयमा नानीहरू फेल भएपछि क्लास 10, 12मा विशेष गरेर फेल बोर्ड इक्जाम हुन्थ्यो र बोर्ड इक्जाममा फेल भइसकेपछि नानीहरू घरमा गएर त्यतिकै बेकारी भएर बस्ने स्थिति हुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले एउटा यस्तो खालको सोच बनाउनु भएको छ, त्यो म कहिले भुल्न सक्दिनँ, किनभने उहाँ देउरालीमा मेरै घरको अगाडि उहाँको इन्स्टिट्युसन छ र त्यहाँबाट उहाँले जब ओपन स्कुलबाट सुरु गरेर आज धेरै जसो सिक्किमका धेरै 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 ख्यातिप्राप्त अथवा धेरै धेरै अफसर्सहरू उहाँको इन्स्टिट्युसनमा पढेर आज धेरै अफसरहरू बनेको छन्। यसको लागि पनि म उहाँलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई दिन चाहन्छु। त्यस्तै पाराले हामीले उहाँले ओपन स्कुलबाट सुरु गरेर पछाडि सिबिएससीदेखि लिएर समेत क्लास 12को इक्जामहरूदेखि लिएर सम्पूर्णमा उहाँले नानीहरूलाई फेल भएको नानीहरूलाई पनि कोचिङ दिएर क्लासेसहरू गरेर उहाँलाई पास गराएर उहाँलाई फर्दर कलेजहरू पढाएर गराउनु भयो। त्यस्तै पाराले बादमा बढ्दै बढ्दै फार्मेसी कलेजदेखि लिएर आज धेरै विद्यार्थीहरूले फार्मेसीको कलेजहरू पास गरेर धेरैजनाले हाम्रो विद्यार्थीहरूले काम मतलब भाइ बहिनीहरूले कामहरू पाइरहेका छन्। बाहिरबाट आएर यहाँ एउटा हाम्रो सिक्किमको एउटा इन्फ्रास्ट्रक्चरमा एउटा बिजनेस बढेको छ। यसको लागि म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अनि जुन पाराले उहाँले बिएड कलेज खोलेर आज शिक्षक शिक्षिकाहरूमा एउटा राम्रो खालको सोच बनाएर आज नानीहरूले क्वालिटी एजुकेसन पढ्न पाइरहेका छन्, यसको लागि पनि म उहाँलाई बधाई दिन चाहन्छु। र उहाँ जहिले पनि एउटा शिक्षाको लागि अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ र मैले उहाँलाई उहाँ एउटा शिक्षाको लागि यत्रो गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँकैबाट पहिला सहयोग चाहिँ सिक्किमको जुन स्टेट लाइब्रेरी छ त्यहाँनिर सहयोग तपाईँले जति पनि दस्तावेज बटुल्नु भएको छ म विनम्र बिन्ती गर्न चाहन्छु। र तपाईँकोमा भएको जति पनि रियल किताबहरू छ तपाईँकोमा राख्नुहोस्, तर त्यसको कपी चाहिँ एउटा हाम्रो लाइब्रेरीलाई पनि दिनुभयो भने चाहिँ यो सबैजनाको लागि राम्रो हुन्छ। र तपाईँहरू बुद्धिजीवी वर्ग पनि तपाईँहरूकोमा कुनै ऐतिहासिक किताबहरू छ जो चाहिँ हामीले बटुल्न सक्दैन भने तपाईँहरूले पनि ल्याएर डोनेट गर्नुहोस्। तपाईँहरूको नाम फल्ना फल्नाले डोनेट गरेको भनेर हामी त्यहाँनिर मजाले तपाईँको फोटोसँग नाम लगाएर राखिदिन्छौँ। तपाईँहरूको दराजभित्र त्यो किताब कुहिनु भन्दाखेरि अथवा राखिदिनु र मेरोमा यस्तो किताब छ भनिरहनु भन्दाखेरि सम्पूर्ण जो पनि लाइब्रेरीमा जान्छ उहाँहरूले यस्तो खालको किताबहरू देखाउनु भनेर म तपाईँलाई विनम्र बिन्ती गर्न चाहन्छु। र फेरि एकपल्ट म अति आदरणीय डाक्टर हरि सरलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु र सम्पूर्ण बुद्धिजीवी वर्ग आज जसरी पनि समय निकालेर यस कार्यक्रममा उपस्थित भइदिनु भयो अनि विशेष गरेर उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर प्रेस क्लब अफ सिक्किम अनि सम्पूर्ण आयोजक टिमलाई म सर्वप्रथम त क्षमा माग्न चाहन्छु कि यहाँनिर तय समय भन्दाखेरि म अलिकति ढिलो आउनु पर्यो, किन भन्दा मैले अघि नै भनिहालेँ म अर्को कार्यक्रममा इनोग्रेसन गरेर आएको, अब लगत्तै म यहाँबाट फेरि त्यही कार्यक्रममा सामेल हुन जानुपर्छ र त्यसले गर्दाखेरि म क्षमा चाहेँ। र मलाई यत्रोजना विधायकहरू यत्रोजना एमएलए मन्त्रीहरू हुँदाहुँदै पनि मलाई तपाईँहरूले छानेर गइदिनु भयो, यस्तो बुद्धिजीवीहरूसँग भेट गर्न पाएँ। त्यसको लागि म यो एउटा मेरो लागि एउटा ऐतिहासिक कार्यक्रम हुन्छ। अनि बुद्धिजीवी वर्गहरूको जुन मैले डिस्कसन सुने मलाई लाग्छ म पनि भोलिदेखि कलम र फाउन्टेन निकालेर के अरे खाता निकालेर के लेखौँ कि जस्तो लाग्यो, तर के गर्नु जनताको सेवामा आएको छु, समय धेरै कम्ती पाउँछु र पनि म सकेँ भने कोसिस गर्छु। र एउटा कुरा चाहिँ मैले के महसुस गरेँ भने यो एआईको भाषण चाहिँ होइन, भाषण चाहिँ आफै लेखेर बोलेको चाहिँ एउटा मनबाट निक्लिने भावना हुन्छ। अघि मैले जुन पढेँ त्यो लेखाइमा सायद र बोलाइमा सायद राम्रो थियो होला, तर अहिले जुन यो सेकेन्ड पार्टको भाषण जुन गरेँ त्यो मेरो मनको कुरा हो, यही कुरा तपाईँले बुझिदिनुहोस् भनेर